यदि व्यक्ति स्वयं निरोगी भएन भने उसले अर्काको लागि केही सेवा गर्न सक्दैन। कहिलेकाहीँ हाम्रो घरमा बुवा आमा बिमारी हुन्छ अथवा कुनै सदस्य बिमारी हुन्छ, तर हामी निरोगी छौँ भने त्यो बिमारीको सेवा गर्छौँ। तर आफै बिमारी भयौँ भने के भन्ने गर्छौँ भने म आफै बिमारी छु, मैले अरूको कसरी सेवा गर्न सक्छु भनेर आफ्नो विवशता, आफ्नो निरीहता, आफ्नो कमजोरी प्रकट गर्ने गर्दछौँ। त्यसकारण व्यक्ति व्यक्ति सुखी भयो भने, स्वस्थ भयो भने मात्रै समाज सुखी हुन्छ र समाज सुखी भयो भने बल्ल राष्ट्र सुखी हुन्छ। त्यसकारण हामीले यो मन मन्दिरले आज हामी पातञ्जल योग समिति नेपाल गण्डकी प्रदेशको सहकार्यमा उहाँहरूको आयोजनामा यो कार्यक्रम हुन गइराखेको छ। यो महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी कार्यक्रम यो सूत्रबद्ध मैले हाम्रो डाक्टर चन्द्रकान्त सुवेदीले सञ्चालन गरेको प्राकृतिक चिकित्सालयमा धेरै वर्ष अगाडि, 20औं वर्ष अगाडि डाक्टर राजेश गौतमलाई ल्याएर एउटा कार्यक्रम गरेका थियौँ। 1 घन्टाको कार्यक्रम थियो, यस्तै कार्यक्रम थियो। उहाँले के भन्नुभएको थियो भने, यदि तपाईँ आफ्नो लागि आफै डाक्टर बन्न चाहनुहुन्छ भने एउटा सूत्र कहिले पनि नबिर्सनु होला भनेर भन्नुभएको थियो। त्यो सूत्र के थियो भने, आफूले गरेको दिशा प्रत्येक बिहान आफूले गरेको दिशा हेर भनेर भन्नुभएको थियो। भन्न त हाम्रो बाबाआमाले पहिला बिहान उठ्न साथ दिशा हेर्नुपर्छ, दिशा हेर्नुपर्छ भन्न त भनेको थियो। मैले त के सोचेँ भने पूर्व हेर, पश्चिम हेर, उत्तर हेर, दक्षिण हेर भने होला भन्ने सोचेँ, तर होइन रहेछ। प्रत्येक बिहानीमा आफूले गरेको दिशा हेर्न जाँदा केही लक्षणहरू देखा पर्दो रहेछ। पहिलो लक्षण के रहेछ भने, यदि तपाईँले गरेको दिशामा सानो गुच्चा आयो, साह्रै कालो दिशा साह्रै थोरै मात्रामा गुच्चाको मात्रामा आयो भने के थाहा पाउनुपर्छ भने तपाईँले अघिल्लो दिन दिनमा कम्तीमा पनि 2 लिटरभन्दा कम पानी पिउनु भएको रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। गुच्चा परेको, त्यसरी कसिएको, कालो, साह्रै थोरै। अहिले मान्छेले पानी खाँदैनन्, धेरै मान्छेले दिनमा 2 लिटर पनि पानी पिउँदैनन्। अनि यसरी अर्को उहाँले के भन्नुभएको थियो भने 3टा सूत्र दिनुभएको थियो, बडो काम लाग्ने सूत्र के। अहिले प्रसङ्गवश हाम्रो कार्यक्रम विधिवत सञ्चालन हुनुभन्दा पूर्व अलिकति समय बचेको हुनाले मैले यहाँहरू समक्ष निवेदन गरे मात्रै हो। अनि के भन्यो भने, यदि तपाईँले गरेको दिशामा काँचो मकै आयो, काँचो चना आयो, काँचो केराउ आयो भने के थाहा पाउनुहोस् भने तपाईँले हिजो खाना खाएको खाना चपाई चपाइकन खान बिर्सनु भएको रहेछ भन्ने कुरा थाहा पाउनुहोस्। र मान्छेका मुख एउटा छ, दाँत 32वटा छ। एउटा एकचोटि खाएको खानालाई 32 चोटि चपाएर खायो भने त्यो खाना के हुन्छ? लिक्विड, तरलतामा परिणत हुन्छ। र अहिले हामी प्रत्येक आमाहरूले के गर्ने गर्छ भने बच्चाहरूलाई ए छिटो छिटो भात खाऊ, छिटो छिटो भात खाऊ भनेर यति छिटो भात खुवाउन लगाउँछ, अनि त्यो बच्चा सुरुदेखि नै बिमारी हुन्छ। खाना 32 चोटि चपाएर खाना चपाएर खाने बानी गर्यो भने अधिकांश रोगबाट हामी बच्न सक्छौँ। अनि अर्को उहाँले के भन्नुभयो, तेस्रो महत्त्वपूर्ण फर्मुला, यदि तपाईँले दिशा गर्दा यदि कमोडमा दाग लाग्यो भने, त्यहाँ केही दाग लाग्यो भने यो थाहा पाउनुहोस्, अघिल्लो दिन तपाईँले चिल्लो चाल्लो मरमसला भुटेको तारेको खानेकुराहरू खानु भएको रहेछ भन्ने कुरा पत्ता लाग्नुहोस्। अहिले हाम्रो बच्चाहरू घरको मकै भट्ट चिउरा खाँदैनन्, साह्रो चिज पनि खाँदैनन्। जापानमा अहिले कस्तो समस्या देखा पर्यो भने 32 वर्षको उमेरमै अधिकांश मान्छेको दाँत सकिसकेको हुन्छ, दाँत नष्ट भइसकेको हुन्छ। किनभने जापानीहरूले साह्रो वस्तु चपाएर खान जान्दैनन्, मकै भट्ट चिउरा खानै जान्दैनन्, साह्रो वस्तु चपाउनै जान्दैनन्। र अहिले हाम्रो नेपालीहरूले पहिला घरको कोदो मकै भट्ट खाने गर्थ्यौँ नि, अनि मकै भट्ट खाँदा दाँतको मात्रै व्यायाम हुँदैन थियो, मस्तिष्कको पनि व्यायाम हुन्थ्यो कि। र अहिले बच्चाहरू के खान्छ, घरको खाना खाँदैन, होटलको पिज्जा के के भन्छ नानी, के के भन्छ अरे होटलको, त्यस्तो सब भनिदेऊ त नानी एकचोटि, त्यस्तो खानेकुरा खान्छ। घरको मकै भट्ट च्याउच्याउ पनि खान्छ। अनि आमाहरू पनि यहीँ हुनुहुन्छ। अनि बच्चाहरूलाई भोक लाग्यो भने हामी के गर्छौँ भने ल 10 रुपियाँ लिएर जाऊ, 20 रुपियाँ लिएर जाऊ, च्याउच्याउ किनेर खाऊ भनेर मकै भट्ट भुट्नको लोभले अल्छी मानेर प्रत्येक आमाले के गर्दैछ, बच्चाहरूलाई एउटा गलत बाटोमा पठाउँदैछ जस्तो मलाई लाग्दछ। अब त्यसरी यो चिल्लो चाल्लो भुटेको तारेको खानाले हामी बिमारी हुन्छौँ र जुन दिन हामीले चिनी खाँदैनौँ त्यो दिन आनन्दको अनुभव हुन्छ। चिनी नखाएको दिन ह्याप्पिनेसको अनुभूति हुन्छ। चिनी तनावको प्रमुख कारक तत्त्व हो भने चिल्लो दुखाइको प्रमुख कारक तत्त्व हो। यसकारण अहिले हाम्रो भोजनमा चिनीको मात्रा बढेको छ, नुनको मात्रा बढेको छ। के के चिल्लो चाल्लो मरमसला भुटेको, पहिला पहिला मरमसलामा मेथीको प्रयोग, ज्वानोको प्रयोग, मरिचको प्रयोग हुन्थ्यो। अहिले त बेसरी खुर्सानी हाल्ने, चिल्लो हाल्ने, के हालेको मम्मी भन्यो भने मसला हालेको भन्ने गरिदिन्छ। त्यसैले यो तिनवटा कुरालाई मात्रै तपाईँले ध्यान दिनुभयो भने अनेकौँ प्रकारका रोगबाट बच्न सकिन्छ भन्ने एउटा भन्ने मान्यता अहिले डाक्टर साहब प्राकृतिक चिकित्सकहरूले भन्ने गरेको छ। आज हाम्रो सामुन्ने डाक्टर चन्द्रकान्त सुवेदी आउनु भएको छ। दाइको फोन उठाइदिनुहोस् त। अनि चन्द्रकान्त सुवेदी आउनु भएको छ, उहाँ प्राकृतिक चिकित्सक। अनि हामी पनि के समस्यामा छौँ भने पहिला डाक्टर कहाँ जाउँ, एलोपेथी डाक्टर कहाँ जाउँ, अनि कथम कदाचित भएन भने मात्रै डाक्टर चन्द्रकान्त सुवेदी कहाँ छ भन्ने खोज्दै हिँडौँ भन्ने हाम्रो आजकलको सोचाइ भएको छ। यो प्राकृतिक चिकित्सा हामीलाई, तपाईँलाई एउटा कुरा भनौँ है, कुनै पनि जनावरहरू बिमारी भयो भने अस्पताल जाँदैन नि, उनीहरूले के गर्छ भने एक छाक भरेको एक छाक खाना छोड्ने गर्छ। एक छाक जबसम्म उसलाई सहजताको अनुभूति हुँदैन तबसम्म त्यो जनावरले खानै खाँदैन। रात परेपछि पनि जनावरहरू खाना खाँदैन। हामी त जब जब रातहरू छिप्पिँदै जान्छ त्यो खाना विषाक्त बन्दै जान्छ भन्ने कुरा मान्छेले बिर्सेको छ। यो कुरा मैले भन्नुभन्दा चन्द्रकान्त डाक्टर साहबले भन्नुहुन्छ, मैले त उहाँको परिचय गर्ने मात्रै हो। र मैले उहाँको संक्षिप्त परिचय के गर्न चाहनुहुन्छ भने, अब डाक्टर साहब अगाडि आएर बस्नु पर्ला जस्तो। डाक्टर चन्द्रकान्त सुवेदीलाई मैले ताली पिटेर स्वागत गरौँ, सम्मान गरौँ। चन्द्रकान्त सुवेदी यस्तो मान्छे हो, उहाँ एकचोटि नराम्ररी बिमारी पर्नुभयो। अनि गाउँको मान्छेले उहाँलाई के भन्नुभयो भने यो मान्छे अब धरतीमा फर्केर आउँदैन भनेर आश पनि मार्यो। गाउँको प्रधान पञ्च पनि भएको निर्मल पोखरी के भन्छ कृष्ण नाप्ने चौरको 2043 सालको निर्वाचनमा जनपक्षीय उम्मेदवार बनेर प्रधान पञ्च पनि बन्नुभयो। तर अब दैवको भनौँ के भनौँ, उहाँलाई निकै नराम्रो रोग लाग्यो, मान्छेले उहाँ बाँच्नुहुन्छ भन्ने कुराको आशा पनि छोड्यो। तर उहाँ आत्मबल बलियो थियो, उहाँको भाग्य बलियो थियो। अनि उहाँ गोरखपुरको आरोग्य मन्दिरमा उपचार गर्न जानुभयो र त्यहीँ उपचार गर्दा गर्दा उहाँ तङ्ग्रिनु भयो र उहाँले के सोच्नुभयो भने ओहो, यो प्राकृतिक उपचार भन्ने कुरा त अत्यन्त महत्त्वपूर्ण रहेछ। यो हाम्रो नेपालीहरूले, हाम्रो पोखराका मान्छेले पनि यस्तै उपचार केन्द्र मैले त्यो ठाउँमा लगेँ भने सबै मान्छे आरोग्य बन्थे, खुसी बन्थे, निरोगी बन्थे भन्ने सङ्कल्प गरेर आजभन्दा 30 वर्ष अगाडि पोखराको सिम्पानीमा प्राकृतिक चिकित्सालय भन्ने खोल्नुभयो। बडो राम्ररी चल्यो, सरकारले सहयोग गरेन, उहाँलाई निकै हेरेसमेन्ट पनि भयो, तर उहाँले हिम्मत हार्नु भएन। पोखरामा लामो समय प्राकृतिक चिकित्सालय खोल्नुभयो अनि महेन्द्रपुरमा पनि आउनुभयो। अनि त्यसपछि उहाँले के सोच्नुभयो भने होइन, यो प्राकृतिक चिकित्सालय भाडामा बसेर सानो ठाउँमा बसेर गर्ने वस्तु होइन रहेछ, सेवा होइन रहेछ, यसका लागि त हृदय भएका मान्छेहरू चाहिँदो रहेछ, ठुला छाती भएका मान्छेहरू चाहिँदो रहेछ, सरकारको सहयोग पनि चाहिँदो रहेछ, जग्गादाता चन्दादाता पनि चाहिँदो रहेछ भनेर सबैको मन पगालेर महायज्ञ लगाएर उहाँले रजहरमा ठुलो प्राकृतिक चिकित्सालय खोल्नुभयो। त्यो प्राकृतिक चिकित्सालय अहिले पनि सञ्चालन भइरहेको छ रजहरमा। त्यसपछि संजोगवश उहाँका छोराहरू कोही जापान पुगे, कोही अमेरिका पुगे। अब पुत्रको एउटा आफ्नो सन्तानको माया ममताका कारण उहाँलाई अमेरिका जाने रहर लाग्यो र अहिले केही समयको लागि उहाँ पोखरा आउनु भएको छ। र मैले अनि मलाई फोन गर्नुभयो, उहाँ मेरो मित्र हुनुहुन्छ, डाक्टर भए पनि सरल हुनुहुन्छ, उहाँ मित्र हुनुहुन्छ। उहाँले मलाई ल म पोखरा आउँदा तपाईँलाई भेट्छु भन्नुभयो। अनि मैले सोचेँ होइन, डाक्टर साहब पोखरा आएको मौकामा हामीले उहाँका सारगर्भित विचारहरू, उहाँका स्वास्थ्य सूत्रहरू किन नसुन्ने, ल हामीले एउटा कार्यक्रम गर्नुपर्छ भन्ने सोचेर डाक्टर साहबलाई एउटा निवेदन गर्यौँ। उहाँको कोमल हृदय अनि सहज व्यवहारले गर्दा उहाँले हुन्छ त नि, म तपाईँहरूको सेवामा आउँछु, हाजिर हुन्छु भनेर आउनु भएको छ। र उहाँलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको योगदान ठुलो छ। राष्ट्रले सम्मान गरे पनि नगरे पनि पोखरावासीले हामी सबै मिलेर उहाँलाई सम्मान गर्ने आज हामीले मौका पाएका छौँ।
उहाँका स्वास्थ्यका सूत्रहरू सुन्नुहोस्, निःशुल्क भनेर हेला नगरिदिनु होला, किनभने त्यो सूत्रले तपाईँ हाम्रो जीवन बदलिन्छ, फर्मुला बदलिन्छ। अहिले स्वास्थ्य महत्त्वपूर्ण धन हो भन्ने कुरा उहाँले नै भन्नुहुनेछ। र मैले अब यति कुरा भनिरहनु भन्दा पनि डाक्टर साहबको कार्यक्रमलाई अगाडि बढाउन लागि हामी आइरहेका छौँ। तैपनि यो कार्यक्रममा हाम्रो यो पतञ्जलि योग समिति नेपाल गण्डकी प्रदेशको आयोजनामा गर्ने भन्ने कुरा भएको थियो। बाबु आउनुभयो अध्यक्षज्यू, के भन्नुहुन्छ? आए एकछिन। अब के के अब यसपछि आज एक दुई कुराहरू, हामी किन निरोगी बन्न सक्दैनौँ, हामी किन स्वास्थ्यमा रोगी बनिरहेका छौँ, हामी किन दुखी बनिरहेका छौँ, स्वास्थ्यका सूत्रहरू, महत्त्वपूर्ण सूत्रहरू के हुन सक्छन् भन्ने कुरा उहाँको आजको प्रवचनको विषय हो। तैपनि हामी के चाहन्छौँ, हामी प्रत्येक व्यक्तिले कस्तो खालको स्वास्थ्य, कस्तो खालको खुसी, कस्तो खालको जीवनचर्या सुन्दैछौँ। र अहिले हामी योगका कुरा, व्यायामका कुराहरू गरेका छौँ। तर म ठाउँ ठाउँमा योग सिकाएको ठाउँमा जाने गर्छु, ठाउँ ठाउँमा हेर्ने गर्छु। योगलाई अहिले प्रदर्शनको विषय बनाइएको छ। जसले हठ योग राम्ररी गर्यो, शीर्षासन गर्यो, के के गर्यो, आसनहरू, शरीर नङ्ग्या न शरीर बाङ्गो टिङ्गो के के गर्यो, त्यसलाई मात्रै योग भन्ने गरेको छ। तर योगको अर्थ यो केवल शारीरिक श्रम, शारीरिक व्यायाम मात्रै होइन। आत्मा र परमात्मालाई सम्बन्ध सेतु बनाउने, आत्माले परमात्मा चिन्ने जति पनि मार्गहरू छन्, जति पनि प्रक्रियाहरू छन्, ती सबैलाई योग भन्ने गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। हुन त मान्छेले अहिले धेरै कुरा बिर्सेको छ। सबैभन्दा ठुलो कुरा के बिर्सेको छ भने मान्छे जन्मन्छ, बढ्छ, हुर्कन्छ, एक दिन युवा हुँदै बुढो हुँदै मर्छ भन्ने कुरा पनि मान्छेले बिर्सेको छ। र मान्छेले म परमात्माको स्वरूप हो भन्ने कुरा पनि बिर्सेको छ। त्यसैले कहिलेकाहीँ मलाई के लाग्छ भने सनातन धर्म संस्कृति कमजोर हुनुको पछाडि अहिले हामी सबै सनातन धर्मावलम्बीले म परमात्माको दिव्य स्वरूप हौँ भन्ने कुरा पनि बिर्सेको छ। र धेरै कुरा बिर्सेको छ। जीवनको लक्ष्य, जीवनका उद्देश्य, जीवनको महानता, जीवनको सर्वोच्चता, के का लागि मान्छे जन्मेको? त्यो मान्छे जन्मनुको उद्देश्य के हो भन्ने कुरा पनि मान्छेले बिर्सेको छ। मैले के गर्नुपर्ने हो, मेरो कर्तव्य के हो, दायित्व के हो, म कहाँ जान हिँडेको हो भन्ने कुरा पनि मान्छेले बिर्सेको अवस्थामा स्वास्थ्यका कुराहरू, खानपानका कुराहरू बिर्स्यो। डाक्टर साहब, मलाई मेरो आमाले सधैँ भन्ने गर्नुहुन्थ्यो, अब के भन्ने, मेरो आमा पढेको हुनुहुन्थेन, तर एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, ढिकीले कुटेको चामल खाइन्जेल हामी सबै निरोगी थियौँ। जुन दिनदेखि मेसिनले कुटेको चामल खान थाल्यौँ त्यो दिनदेखि हामी सबै रोगी भयौँ। त्यस कारणले गर्दाखेरि अनि मेरो आमाले बिमारी भयो भने बाबु अरे भरे एक छाक छोड भनेर सिकाउनुहुन्थ्यो। मेरो आमा पढेको हुनुहुन्थेन, तैपनि यो घरेलु उपचार, प्राकृतिक उपचार हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अङ्ग थियो। त्यसकारण अब हाम्रो पातञ्जल योगका साथीहरू के गरौँ बाबु, कार्यक्रम कसरी जाउँ, के गरौँ? यो कार्यक्रम त पातञ्जल योग समितिको हो हगि। अब मैले उहाँहरूको मर्यादालाई ध्यानमा राख्नुपर्ने हुन्छ। उहाँहरूले कसरी कार्यक्रम सञ्चालन गर्नु, उहाँहरू आउनुभयो जस्तो लाग्छ। अब यसलाई कसरी लाने, कसरी ल्याउने, ऊ हाम्रो साथीहरू आउनुभयो, मलाई खुसी लाग्यो। स्वास्थ्यसँग हामी अझै संवेदनशील बन्न सकेका छैनौँ। स्वास्थ्य हाम्रो प्राथमिकताको विषय बन्न सकेका छैन होइन। स्वास्थ्यलाई जबसम्म हामी प्राथमिकताका विषय बनाउँदैनौँ, जीवनको लक्ष्यलाई हामी जबसम्म प्राथमिकताका विषय बनाउँदैनौँ, धर्म, संस्कृति, मूल्य, मान्यता, परम्परालाई पनि हामी जीवनको लक्ष्य जसरी अगाडि ल्याउनु पर्ने हो ल्याउन सकिरहेका छैनौँ। त्यसकारण हामी कमजोर छौँ। योगले व्यक्तिलाई समृद्धशाली बनाउँछ, शक्तिशाली बनाउँछ। योगले व्यक्तिलाई अगाडि बढाउँछ। जुन दिनदेखि हामीले योगलाई छाड्यौँ त्यो दिनदेखि व्यक्ति कमजोर बनेको छ, समाज कमजोर बनेको छ। र समाजलाई अब अगाडि बढाउने हो भने हामीले योगलाई, प्राणायामलाई, ध्यानलाई, धारणालाई अगाडि बढाउनुपर्छ। यो पोखरामा मन मन्दिर स्थापना भएको छ, तपाईँले देख्नुभयो। यो मन मन्दिरको पछाडि एउटा महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण रहस्य पनि छिपेको छ। वरिष्ठ समाजसेवी विष्णु विक्रम जीजी जीएस गोङ्गजु दाईले यो पोखरामा एउटा मन मन्दिर स्थापना गरिदिनु भएको छ। उहाँको श्रीमतीको सम्झनामा। उहाँको श्रीमती 2013 सालमा यस धरतीबाट बिदा भएर जानुभएको थियो। त्यसबेला के भन्नुभयो भने आफ्नो श्रीमानलाई, आफ्नो प्रियतम श्रीमानलाई, यदि तपाईँ धरतीमा, यदि तपाईँ स्वर्गमा मलाई भेट्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जन्मभूमि पोखरामा सत्कर्म गरेर मात्रै आउनुहोला। त्यसो भयो भने तपाईँ मलाई स्वर्गमा भेट्न सक्नुहुनेछ भनेर भन्नुभयो। त्यसपछि यो ठाउँमा एउटा राम्रो मठ मन मन्दिर बनेको छ। यसको एउटै लक्ष्य छ, पोखरेली समाजलाई सेवा गर्ने, सहयोग गर्ने, सद्भाव छर्ने काम उहाँबाट भएको छ। र यो कार्यक्रममा तपाईँहरू हामी सबै यहाँ भेला भएका छौँ। अब यो मन्दिरलाई अझ बढी उहाँले केसम्म भन्नुभएको छ भने, मैले के गर्नुपर्छ, अझै मैले के कति रकम थप्नुपर्छ कि अझै के गर्नुपर्छ, यो मन्दिरबाट समाजले धेरै धेरै सहयोगहरू लिन सकुन्, दिनदुखी असहाय अशक्तहरूलाई के सेवा गर्न सक्छु, कसरी मैले सेवा पुर्याउन सक्छु भनेर उहाँको सदा सदा हृदय, उहाँसँग कुरा गर्दा गर्दा उहाँ कहिलेकाहीँ हृदय भावुक बनेर आउनुहुन्छ। मैले यति राम्रो काम गर्न खोज्दा खोज्दा पनि मलाई अझै किन मान्छेले बुझ्दैनन्, किन मान्छेले चिन्दैनन्, मैले अझै केही गर्छु, थप्छु। मान्छे साना साना सम्पत्तिका लागि, साना साना धनका लागि कति लोभ लालच गर्छ, मुद्दा मामला गर्छ, कति झैझगडा गर्छ, अदालत धाउँछ। तर उहाँले आफ्नो भएका सारा सम्पत्ति समाजको लागि समर्पण गरेर म पनि धरतीबाट बिदा भएर जान पाए म कति भाग्यमानी हुन्थ्यो भनेर उहाँले आफ्नो इच्छा सदिच्छा प्रकट गर्नुभएको छ।